दर्शकवृन्द, हेर्दा हेर्दै पहिरोले गाउँ बगायो, मान्छेहरूमा कोलाहल मचियो, कोही यत्रतत्र छरिए, कोही घाइते भए, कसैको मृत्यु भयो। कल्पना गर्नुहोस् त त्यो स्थिति कस्तो होला। पक्कै पनि भयावह कहाली लाग्दो स्थिति बन्छ त्यो। आजको यो भिडियोमा चाहिँ यदि साँच्चीकै त्यस्तो भयो भने कसरी उद्धार गर्ने, कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा नेपाली सेनाको टोलीले एउटा नाटकीय अभ्यास गरेको छ। यो नाटकीय अभ्यासबाट थुप्रै शिक्षा पाउन सकिन्छ। नेपालको अधिकांश पहाडी भूभागका बस्तीहरू पहिरोको जोखिममै छन् अनि एकैचोटि यस्तो विपद आइलाग्यो भने कसरी बच्ने, कसरी सुरक्षा सतर्कता अपनाउने, कतापट्टि भाग्ने अथवा गाउँमा के कस्ता प्रारम्भिक कुराहरू चाहिन्छ अनि सेना अथवा सुरक्षाकर्मीहरूले कसरी उद्धार गर्छन्, हैन, सुरक्षा संयन्त्र कस्तो छ भन्ने सन्दर्भमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको टोलीले एउटा नाटकीय अभ्यास गरेको छ, जहाँ अधिकांश भूमिका चाहिँ नेपाली सेनाले निर्वाह गरेको छ। यो नाटकीय अभ्यासलाई नजिकैबाट निहाल्दै गर्दा थुप्रै शिक्षा, कता कता डर अनि पहिरोको जोखिम, बर्खाको समय, अहो यस्तो भयो भने कसरी बच्ने होला, यस्तै यस्तै विविध कुराहरू मेरो मनमा खेले। अनि आजको यो भिडियोमा चाहिँ नेपाली सेनाले देखाएको यो कला कौशलताको सामग्री यहाँहरूलाई लिएर आएको छु। हेर्नुहोस्, तर यो नाटकीय अभ्यास मात्रै हो, कृपया यसलाई त्यसरी नै बुझिदिनु हुन अनुरोध गर्दछु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द, यो ठाउँमा अबको केही समय पछाडि पहिरो जाँदैछ। यो तल देखिएका घरहरू हुन्, यी घरहरूमा चाहिँ मानिसहरू बसेका छन्। विपदको अवस्थामा कसरी पूर्व तयारी गर्ने अथवा कसरी उद्धार गर्ने भन्ने हिसाबले यो तयारी गरिएको छ र यो ठाउँमा पहिरो जानेछ। यहाँ तल देखिएका घरहरू हुन्, घरभित्र मान्छेहरू बसेका छन्। त्यसदेखि पछाडि विपदको अवस्थामा हामी कसरी जोगिने अनि त्यसदेखि पछाडि कसरी उद्धार हुन्छ भन्ने सन्दर्भमा यो सामग्री केन्द्रित रहेको छ। भीषण वर्षा भइरहेको दृश्य छ,
हामीलाई हान्छ क्या हो?
एकदम ठुलो।
आम्मामा,
यहाँको मान्छे ठुलो भइसक्यो होइन?
यहाँ चाहिँ हान्न आँट्यो क्या हो?
आइपुग्दैन।
आइपुग्दैन, हावाले
पुरै झर्छ।
घर त भत्कियो त मैले।
यो त नाच्दैन अलिक।
घर भत्किनु हो।
र यहाँ भीषण पहिरो गयो, पहिरो पछाडि यहाँनिर घरहरू लडे, मान्छेहरू घाइते भए, एकदम कोलाहलको दृश्य छ।
अझ के हुन्छ?
उतल यहाँ सबैभन्दा दुईजना चाहिँ एकदम धेरै उद्धार टोली घटनास्थलमा आइसकेको दृश्य हामी देख्न सक्छौँ। नेपाली सेनाको टोली घाइतेहरूलाई त्यहाँबाट उद्धार गर्ने काम सुरु भइसकेको छ।
सुरक्षित स्थानतर्फ सारिएको छ। यहाँका पहिरो पीडितहरूलाई र घाइतेहरूलाई उद्धार गरेर उपचारको लागि लगिएको छ।
थप उपचारको लागि सुरक्षित इलाकामा नेपाल रेडक्रस सोसाइटीले उपचार गरिरहेको छ। सेतो हेलमेट लगाएको उद्धारकर्मी उक्त पहिरोमा पुगेका घाइतेको लागि टिम मार्फत
ऊ तल त्यहाँ प्राथमिक उपचार केन्द्र छ, त्यहाँसम्म लगिँदैछ।
त्यसै गरी उक्त पहिरो
कर्मीहरू
र बिचलीमा परेका व्यक्तिहरूलाई
पुनः घटनास्थलतर्फ आइरहेका छन् उद्धार गर्नको लागि।
रोप र क्याराबिनाको सहायताबाट उद्धार गर्ने तयारी गरिरहेको छ। उक्त पहिरोबाट प्रभावित र बिचलीमा परेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा रहेको छ। अति नै भिरालो गाउँमा पहिरो गएको कारणले गर्दा उद्धार गर्न निकै कठिनाइ भएको हुँदा उद्धारकर्मीले डोरी क्याराबिनाको सहायताबाट उद्धार गर्ने गरिरहेको हामी देख्न सक्दछौँ।
र यहाँबाट उद्धार गरिएकाहरूलाई यो तल देखिएको दृश्यमा
यसै गरी उक्त घटनास्थलका पीडितहरूलाई
यहाँनिर उपचारको लागि लगिएको छ, थप उपचारको लागि।
सक्दछौँ।
दर्शकवृन्द, यहाँहरूलाई यो पनि जानकारी गराउँ, यो विपदको समयमा कसरी सुरक्षित हुने, कसरी बच्ने अथवा भनौँ पहिरो गयो भने के गर्ने, कसरी सावधानी अपनाउने चाहिँ भन्ने सन्दर्भमा यो चाहिँ पाँच थरको सुरक्षा निकायहरूको समन्वयमा गरिएको यो नाटकीय अभ्यास मात्रै हो। यो वास्तविक नभइकन एउटा नाटकीय अभ्यास मात्रै हो।
एम्बुलेन्स आइसकेको छ र विशिष्ट घाइतेहरूलाई उक्त अस्पतालतर्फ
परि घाइते भएकाहरूलाई प्राथमिक उपचार केन्द्रको लागि, प्राथमिक उपचारको लागि अलिकति सुरक्षित स्थानमा त्यहाँ नेपाल रेडक्रस सोसाइटी लगायतको स्वास्थ्यकर्मीहरूको टिम छ।
एकजना
त्यहाँनिर जहाँ पहिरोको चाहिँ अंशहरू पुग्दैनन् अथवा भनौँ पहिरो चाहिँ त्यहाँसम्म पुग्दैन, त्यस्तो सुरक्षित स्थानमा लगेर राखिनुपर्छ भन्ने सन्देश पनि दिएको छ।
घाइते महिला
घाइतेहरूलाई त्यहाँनिर राखिएर प्राथमिक उपचार, त्यसदेखि पछाडि त्यहाँबाट थप उपचारको लागि एम्बुलेन्स मार्फत बाहिर लाने प्रक्रिया त्यहाँनिर सुरु भएको छ भने यतापट्टि अब पहिरोमा शवहरू उठाउने काम पनि भइरहेको छ। भइसक्यो, एम्बुलेन्सहरू पनि आउन थालिसके। उपचार नै गरेर यहाँनिरबाट सेनाको जवानहरूले घाइतेलाई घटनास्थलबाटै
घाइते महिलालाई नेपाली सेनाको
उँभो लाँदै गरेको दृश्य।
उद्धार टोलीले अहिले रस्सीको सहायताबाट माथि अहिले देख्न सक्नुहुन्छ सेतो हेलमेट लगाएको महिला सैनिकले उक्त घाइते महिलाको रस्सीको सहायताबाट अहिले क्लाइम्बिङ गर्दै सुरक्षित स्थानतर्फ लगिरहेको हामी देख्न सक्दछौँ। उक्त स्थानमा पुगिसकेको छ र उक्त
यो डोरीको सहायताबाट पनि घाइतेहरूको उद्धारको लागि सुरक्षाकर्मीहरू
अस्पतालबाट फर्केको कसरी सुरक्षित स्थानमा कुरा हामी त्यहाँ देख्न सक्दछौँ। स्थानमा उतार्न एम्बुलेन्स मार्फत लगिने तयारी भइरहेको हामी देख्न सक्दछौँ। हामी देख्न सक्छौँ अहिले डोरी र क्याराबिनाको सहायताबाट नेपाली सेनाको उद्धार टोली अहिले उक्त अस्पतालबाट फर्केको पहिरो पीडितलाई उद्धारको लागि रहेको छ, हामी देख्न सक्दछौँ।
प्राथमिक उपचार भइरहेको छ र प्राथमिक उपचार पश्चात त्यहाँबाट उद्धारको लागि अभ्यास भएको छ। अझै पनि घटनास्थलमा रहेका घाइतेहरूको उद्धार गर्ने क्रम पनि जारी छ।
टोलीले अहिले उपचारको लागि
घटनास्थललाई पनि सिल गरिसकिएको छ। वरिपरिबाट यसरी सिल गरिएको छ।
यहाँले देख्न सक्नुहुन्छ, अहिले स्ट्रेचर लिएर गइरहेको छ।
घाइतेहरूलाई कसरी चाहिँ उद्धार गर्न सकिन्छ
इम्प्रोभाइज स्ट्रेचरको समेत प्रयोग गरिरहेको हामी प्रत्यक्ष देख्न सक्दछौँ। अहिले कालिन्दी कलेक्सन पोइन्टमा लगेको घाइतेहरूलाई
भनेर नेपाली सेनाले
लिइरहेको समेत हामी देख्न सक्दछौँ। अहिले यहाँले देख्न सक्नुहुन्छ, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले अहिले अप्ठ्यारो ठाउँमा फसेको व्यक्तिलाई
अप्ठ्यारो ठाउँमा फसेको व्यक्तिलाई कसरी उद्धार गर्ने भन्ने,
को सहायतामा
रोपको सहायतामा, डोरीको सहायतामा कसरी उद्धार गर्ने भन्ने कला।
घाइतेलाई सुरक्षित स्थानतर्फ तानिरहेको हामी प्रत्यक्ष देख्न सक्दछौँ। विशेष गरी भिरालो तथा अप्ठ्यारो ठाउँमा फसेका व्यक्तिहरूको उद्धारको लागि यस प्रकारबाट उद्धार गर्ने गरिन्छ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।